चाहिँ आत्तिया थियो होला, अरूसँग कुरा गर्न पाएको थिएन होला। एउटा क्लब ग्रुप, एउटा घर पायो, घरमा आएर उसले चाहिँ यति व्यक्त गर्यो कि त्यसबाट ऊ आज कति फ्रेस भएर हिँडिरहेछ कि कति एकदम राम्रो
एमएजी चतुर्भुजको कुरा नि आएछ कि के हो?
हो हो
चतुर्भुजको कुरा नि प्रष्ट पारिदिनुहोस् न।
हो एमएजी, तर यो लोजिकले मात्रै भएन, लोजिकले मात्रै भएन, लो पार्नु नै पर्यो भन्ने डिमान्ड आइसकेको छ है तलबाट।
ट्रायङ्गल सबै हामी एमए दाइ।
लोपार्ने कुरा कस्तो हुन्छ भन्दाखेरि, लोपार्ने कस्तो भन्दाखेरि जसको हातमा हो, हामी एउटा काम गर्दै गर्दाखेरिको एउटा काम गर्ने व्यक्ति हो, काम गर्ने र सिकाउने र सिक्ने। अनि तपाईँहरू भन्नुहुन्छ तपाईँ हामीहरूलाई को विद्वान भएर तपाईँको टिचरहरूसँग बसेर तपाईँहरूले पढ्नु भएको थियो र तपाईँकोहरूको टिचरहरू कहाँ जानुभयो? तपाईँलाई सिकाउँदै गरेका गुरुहरू कुन कन्ट्रीमा गएर पढाउँदै हुनुहुन्छ? अनि त्यही गुरुसँग पढ्दै गरेका हामी शिक्षक, हामी विद्यार्थीहरू कुन ठाउँमा बसेर पढिरहेछौँ? अनि त्यही व्यक्तिलाई एउटा लजिकको उपाय थाहा छैन भनेपछि ऊ चाहिँ एउटा उसको एउटा भिसा, एउटा ग्यारेन्टी भिसा लिएर हामीले पढाउने टिचरहरू बाहिरिन सक्छ भनेपछि त्यही टिचरले पढाएको विद्यार्थीहरू हामी बाहिरिन सक्छौँ कि सक्दैनौँ?
होइन, छोडिदिनु यो कुरा, छोडिदिनु तपाईँले। अहिले सुन्नुहोस् न, यो कुरो अहिले अल्छी लागेको कि मान्छेलाई एउटा कुरा भनिहालेँ मैले होइन।
सुन्नु सुन्नु सुन्नु, मैले भन, अब चाहिँ मैले ठाउँ एउटा एउटा टपिक निकाल्यो।
ए
सुन्नु न,
जब
कुल्लीहरू,
मैले क्वेसन राखेँ क्या, क्वेसन राखेको हो तपाईँलाई।
सुन्नु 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 सुन्नु, होइन होइन,
कुल्लीहरू, कुल्लीहरू सुन्नुहोस्, सुन्नुहोस् कुल्लीहरू, 2021देखि ब्याङ्क बोकेर बस्ने कुल्लीहरू सुन्नुहोस्।
अप्सन राख्नुभयो, अप्सन
अँ।
ए चाहिँदैन।
फन्डामेन्टल फन्डामेन्टल भनेर ब्याङ्क बसेर बोकेर बस्ने कुल्लीहरू, तपाईँहरू सब कुल्लीहरू हो, सब कुल्ली हो तपाईँहरू।
मैले एउटा टपिक आएको थियो, एउटा टपिक आएको थियो मेरो, एउटा टपिकमा हो के
होइन, त्यो कुली सुली छोडिदिनु न। त्यो मैले एउटा एमएजीलाई एउटा क्वेसन, एउटा
एउटा एउटा एउटा
2021देखि ब्याङ्क
एमएजी
सुन्नु
फन्डामेन्टल भनेर बस्ने
लो पारौँ है,
सुन्नु, मेरो एउटा कुरा सुन्नु न,
तपाईँहरू सब कुल्ली हो।
सुरुमा लो पारौँ है, लो पारौँ।
हो, त्यो मानेको छ कि। सुन्नु, यो त्रिभुज सुन्नु न, सुन्नु त्रिभुज, यो सुन्नु, यो म त्रिभुजको कुरा झिकेँ होइन एमएजी।
एउटा एउटा कुरा सुन्नु न, मलाई ठ्याक्कै ठ्याक्कै मिठो लजिक लाग्यो के
यो त्रिभुजभित्र वृत्त कसरी बन्छ भनेर त्यसको बुझाइदिनु न हामीलाई।
होइन।
त्रिभुजभित्र वृत्त कसरी बन्छ?
त्योभन्दा पनि एउटा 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 कुरा भन्छु ल, ठ्याक्कै मनमा आएको कुरा भन्छु कि हामीलाई पढाउँदै गर्दाखेरिका सरहरू कहाँ छन् तपाईँहरूले हेर्नुहुन्छ?
एकैछिन है एमए दाइ।
गाउँ सुन्नु सुन्नु, ए एउटा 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 अझै अझै भन्छु कि
एकैछिन है, यहाँ लक्ष्मी दाई आइसक्नु भएको। लक्ष्मी दाई एकचोटि तपाईँको एकचोटि बुल कहाँको भनिदिनु दाई, बुल हो कि बोका दाई
लक्ष्मी
लक्ष्मी दाई होइन, हाम्रो एमए सरको कुरो सुनौँ न एकछिन।
एकचोटि भनिदिनु पर्यो।
पालो मिच्न पाइँदैन है यहाँ, पालो मिच्न
एमए
अझै एउटा कुरा
पाइँदैन,
सरको पछि सुनौला,
सुन्नु न, एउटा
सुरुमा बोल्नु
एमए सर बाहिर जानु भएको छ, पछि फर्केपछि सुनौला उहाँको कुरा।
कुरा सुन्नु न, अनि त्यसपछि
एमएजीको कुरा सुन्नै पर्छ,
एमए सरको लोजिक एकदम राम्रो छ।
होइन एउटा कुरा सुन्नु न,
होइन, एमए सर फर्केपछि कुरा सुनौला, नेपाल फर्केपछि कुरा सुनौला, अहिले लक्ष्मी दाईको कुरा सुनौला।
एमएजीकै सुन्ने हो। होइन होइन, पाइँदैन
एमए दाईको कुरा
त्यो पर्दैन,
त्यस्तो, तपाईँले पालो
सुन्नुभयो भने
हाम्रो
मिच्नु भयो
राति
एमए सरले जहाँ बसेर भए पनि ज्ञान दिनुहुन्छ।
पाइँदैन, सरी भयो।
होइन।
एउटा कुरा सुन्नु न, तपाईँलाई ठ्याक्कै लजिक लाग्यो कि त्यो गुरु र त चेला होस् भन्ने त्यो जुन त काम गर्ने त खाते त जे सुकै भन्नु नि, तपाईँले पढाउँदै गरेका गुरुहरू, तपाईँले
एमए दाई भन्नु भन्नु। त्यस्तो भनेको छैन है एमए।
यो वर्ड राम्रो आयो नि, वर्ड राम्रो आयो नि, खाते खाते नभन है।
पढाउँदै गरेका तपाईँहरूको सुन्नु न, तपाईँले पढाउँदै गरेका गुरुहरू कुन ठाउँमा गएछन्?
एमए दाई फेरि तपाईँ ओभर हुनुभयो है यहाँ आएर।
कुन ठाउँमा अरे, कुन ठाउँमा गएको अरे गुरुहरू?
होइन, एउटा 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 एउटा
त्यो भएन यार, यो यस्तो टपिक भएन।
होइन होइन, त्यो होइन कि एउटा टाइम हेर्नु, एउटा टाइम टेबल हेर्नु, तपाईँ त्रिभुवन विश्वविद्यालय पढ्नु, उता जहाँसुकै पढ्नु कि होइन, त्यो ठाउँमा पढाउँदै
लोड सेडिङको टाइम टेबल हराइसक्यो नेपाल।
त्यो ठाउँमा पढ्दै गरेका गुरुहरू भन्छु कि म, पिएचडी होल्डरहरू।
कुनको टाइम टेबल एमए दाई?
गुरु भनेको हाम्रो मेरो बाबा गुरु होइन, गुरु भनेको विश्वविद्यालयमा पिएचडी होल्डर गरेका व्यक्तिहरू ती हाम्रा देशमा कति छन् र ती व्यक्तिहरू हाम्रै गुरुहरू एउटा स्कलरसिप पाएर उसले पढ्नुपर्छ, आफ्नो परिवार उत्पादन गर्नुपर्छ।
अँ, हो हो दाइ। कति छ?
ती गुरुहरू बाहिर गएर तिनीहरूले काम गर्न हुने, काम गर्न हुने, काम गर्न हुने एउटा स्कलरसिप पायो भन्दैमा
यहाँ च्याटमा फक्लक्कै पारौँ भन्ने कुरा आयो है।
पढायो त बाबुरामले पनि पिएचडी गर्यो, छोरीलाई पनि
प्रकाश दाई,
पढा,
गराउँदैछ। अब के भन्नुहुन्छ त बाबुरामले
यहाँ
अनि तिनीहरू पढ्न जान हुने, तिनीहरू
राम्रो
प्रकाश दाई एकचोटि च्याट फ्याँके भन्नु त,
पढ्न जान हुने,
अघि प्रकाश दाईलाई पछाडि पछाडि गाली गर्दै हुनुहुन्थ्यो, अब अगाडि गर्नुहोस् त गालीलाई हेरौँ।
ल आउनुभयो, ल गर्नु।
एमए दाई ल अब
तिनीहरू पढ्दै जान हुने, एउटा आफ्नो
हेरौँ त कसरी गाली गर्नु पर्छ।
एमए दाई ल।
शिक्षाको एउटा ठुलो व्यक्ति जान हुने, हामी सानो व्यक्ति गयो भने
ल ल एमए दाई,
तर प्रकाश दाईलाई चाहिँ तपाईँले गोरु भन्नु चाहिँ नहुने थियो।
त फेके, त फेके।
अनि फेके त हो नि एमए दाई, फेके त हो नि।
सुन्नु न, हामी एउटा व्यक्तिगत आफ्नो कमाइ खाएर आफ्नो घर परिवार चलाउन जानुपर्छ भनेपछि हामी चाहिँ के रे, अघि के भन्दै थियो रे, हामी चाहिँ अरूको
कुल्ली
कुली रे, कुली भन्दै थियो एमए दाई।
कुल्ली, हामी अरू कुल्ली। अनि ठुला होल्डर गरेका, सुन्नु सुन्नु, ठुला होल्डर डिग्री पास गरेका, एमए पास गरेका, एउटा ब्याचलरको नाममा आफ्नो देश बेचेर स्कलरसिप पाएर तिनीहरू त्यहाँ गएर आफ्नो काम गर्ने, तिनीहरू चाहिँ के हो
कुल्ली नै भनेको कुल्ली
अहिले त एमए दाई, एमए दाई अहिले त 12, एमए दाई अहिले त
ल? तिनीहरू के हो? तिनीहरू के हो?
चोरहरू चोरहरू सब चोरहरू,
12 सकिने बित्तिकै जान्छन्, 12 सकिने बित्तिकै।
तिनीहरू के हो?
चोर हो चोर सब चोर।
राष्ट्रघाती हुन्, राष्ट्रघाती भयो।
मलाई कुल्ली भन्छौ?
कुली भन्ने एमए दाईलाई यस्तो यस्तो मसँग
त्यही त, त्यो नभन्नु हुने
कुल्ली त सबै छन् यहाँ,
भने
नमिले त्यस्तो भन्नु।
फन्डामेन्टल भनेर ब्याङ्क बोक्ने कुल्ली होइन।
कुल्लीको उदाहरण अझै अझै अर्को अर्को थोक दिन्छु, अझै अर्को थोक दिन्छु,
कसले भन्नु त्यस्तो त नभन है बिचरा यार।
एमए दाई, एमए दाई,
त्यस्तो विज्ञ
अझै अर्को दिन्छु म, अझै
एमए दाई,
मान्छेलाई कसले भन्नु त्यस्तो यार, रिस
अर्को,
एमए दाई,
अझै अर्को दिन्छु,
नउठाऊ यार सोझो मान्छेलाई।
तपाईँलाई भनेको छैन है अहिले।
अझ अर्को उदाहरण दिन्छु। जब त्रिभुवन विश्वविद्यालय बन्दै गर्दाखेरि लक्ष्मी प्रसाद देवकोटालाई किर्तिपुरको त्यत्रो जग्गा किन्न लाएर लक्ष्मी प्रसाद देवकोटालाई कुल्ली भनेर त्यहाँका नेवारहरूले खेदेका हो कि होइन त्यो?
हो हो एमए दाई हो, खेदे खेदे।
उसले एउटा एराउन्डिङ बनाउँदै गर्दाखेरि त्रिभुवन विश्वविद्यालयबाट उत्पादन गरेका कति शिक्षकहरू, पिएचडी होल्डर गरेका कति कर्मचारीहरू, तिनीहरू कहाँ गएर कुल्ली गरेका छन्? आफ्नै देशमा छन् कि छैनन्? आफ्नै विद्यार्थीहरूलाई पढाएको छ कि छैनन्? कुल्ली, हामी कुल्ली, शिक्षक कुल्ली हुन पाउने, शिक्षक कुल्ली हुन पाउने, त्यही शिक्षकले पढाएका विद्यार्थीहरू
एमए दाई, एमए दाई एकैछिन, एमए दाई एकैछिन है।
तिनीहरूले कुल्ली हुन पाउने कि नपाउने?
तपाईँले अहिले तपाईँलाई भनेको छैन है अहिले
ल एमएजी
पाउने पाउने
चाहिँ।
एमएजी एमएजी एयरपोर्टमा कति बुझाउनु भयो भनिदिनुहोस्।
त्यो वाहियात कुरा नगर न यार, वाहियात कुरा गर्ने होइन के।
एमए दाई अहिले त
एयरपोर्टमा कति बुझाउनु पर्यो के पर्यो भन्ने होइन। तिमीले एउटा भने एउटा शिक्षित व्यक्तिहरू, त्यही शिक्षकले पढाएका व्यक्तिहरू हामीभन्दा अगाडि विदेश छोडेर गइसके,
हो एमए दाई, अँ गइसक्यो दाइ,
सबको घैँटोमा
देश छोडेर
गइसक्यो।
घाम लागिसक्यो, अर्को कुरा गर्नु न, यही कुरा कति गर्ने?
गइसके,
एमए दाई अहिले तपाईँलाई भनेको छैन
होइन, लोजिक एमए एकदम राम्रो छ है, एमएजीको राम्रो।
है। एमए दाई,
कडा छ मलाई पनि मन पर्दैन, मन पर्दैछ है, मन पर्दैछ, नरोक्नु।
देश छोडेर गइसके।
एमए दाई एकैछिन सुन्नु न मेरो कुरा।
हामी आफ्नै तिम्रो शिक्षकहरूले पढाएका तिम्रा टिचरहरू कहाँ छन्, कुन ठाउँमा बस्या छन्, कुन ठाउँमा पढाइरहन्, आफ्नै देश छोडेर गइसके। तस्बिर कसले दियो?
हामीलाई
एमए सरले उहाँका
एमए दाई,
मलाई पढाउने शिक्षक आज मलाई आएर सोध्छ कुन सेयर किनौ बाबु भनेर। मैले त शिक्षकलाई
अँ
त्यो छोड्दिनँ।
पढाइरहेको छु त।
मलाई मेरो एउटा साथी थियो, उसलाई
त सोध्छन् अन्त आफूलाई पढाएको
त्यो त्यो त्यो
8 क्लासमा, सुन्नु
शिक्षकले भन्दा एमए सरले धेरै कमाइराख्नु
त्यो
सुन्नु सुन्नु, मलाई एउटा
भएको छ, को ठुलो?
त्यो ब्याकग्राउन्डको हो, त्यो ब्याकग्राउन्डको हो, त्यो ब्याकग्राउन्ड हो त्यो।
पढाउने टिचर थियो कि, सुन्नु न त एमएजी, सुन्नु मेरो कुरा सुन्नु। मलाई एउटा 8 क्लासमा पढाउने टिचर थियो, मेरो एउटा साथी थियो होइन। पछि ब्याचलर पुगेपछि म्यान पावर कम्पनी खोल्दा त्यही टिचरलाई नै उसले दुबई पठाइदियो। के भन्नुहुन्छ?
अब एकैछिन है, अब चाहिँ राजन सरले भन्नुहुन्छ है, के भन्दै हुनुहुन्थ्यो राजन सरले? राजन सरलाई
होइन, एमए सरलाई पढाउने शिक्षकले भन्दा एमए सरले धेरै कमाउनुहुन्छ, को ठुलो भनेको अब इन दुईटामा।
होइन होइन, कमाउने ठुलो कुरो होइन, कमाउने ठुलो कुरो होइन।
अँ, को ठुलो ल।
मैले हिजो अस्तिदेखि कुल्ली कुल्ली भनेर मलाई कुल्ली कुल्ली भनेको उत्तर दिन मन लाग्थ्यो कि, कुल्ली कुल्ली
लोजिक आउनु पर्छ है एमएजी लोजिक आउनु,
एमए दाई, एमए दाई, एमए दाई, उत्तर उत्तर दिनुभयो त।
भनेको उत्तर दिन मन लाग्थ्यो मलाई। लजिकको कुरा अहिले ठ्याक्कै आयो कि, लजिकको कुरा किन आयो भन्दाखेरि,
ए सर, म एकैछिन बोल्छु है, सुन्नु।
लोजिक चाहिँ दिनुपर्छ है।
सुन्नु सुन्नु, तपाईँ 2016देखि 2017 सालको बिचमा त्रिभुवन विश्वविद्यालयमा भएका प्रोफेसरहरू गोविन्द भट्टराईदेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई हेर्नुहोस्, ती व्यक्तिहरूले आफ्नै देशमा काम गरेका छन् कि त्यहीँ बसेर कमाइ गरेका छन् कि तिनीहरू स्कलरसिपमा लिएर तिनीहरूले बाहिर गएर पढाएको छन् कि के गरेका छन्, तिनीहरूले त्यहाँ छैनन् तिनीहरू।
ए सर, श्रमको सम्मान गरौँ।
त्यो कुरा होइन, हामी सानो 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 ठाउँको व्यक्ति होइन।
एमए दाई,
तपाईँ म त्रिभुवन विश्वविद्यालयको एउटा उदाहरण दिन्छु। जबसम्म तपाईँ एउटा एउटा यति राम्रो सर हुनुहुन्थ्यो कि त्यो सरले आफै विद्यालय पढाउने, गाइडेन्स दिने, नोटबुक दिने, नोट कपी दिने, पढाउने। त्यो गर्दै गर्दाखेरि त्यही व्यक्ति स्यामेन सोनी भन्ने त सुन्नु भएको छ नि, स्यामेन सोनी भन्ने सुन्नु भएको छ। एमए पढ्ने विद्यार्थीहरूले सम्पूर्ण सुन्छन्। 2016-17 सालतिरको कुरा हो। यति म प्रभावित भएको थिएँ, यति प्रभावित भएको थिएँ, यति प्रभावित भएको थिएँ, यति पढाएको थिएँ।
ए ए ए
अनि गोविन्द भट्टराई अनि म्याथको सर हुनुहुन्छ दुई तिनजना, त्यति पढ्दै गरेका ती व्यक्तिहरू त त्यहाँ आफ्नै देशमा तीर्थराज सर कुनै दिन त्यो ठाउँमा राजनीतिक हस्तक्षेप नभएको भए त्रिभुवन विश्वविद्यालय आफ्नो त्रिभुवन विश्वविद्यालय बनाएर राख्नुपर्ने हो कि त्यतिखेर त राजनीतिक हस्तक्षेप, पार्टीगत हस्तक्षेप भएर त्यो बिग्रेको हो कि? अनि फेरि एउटा कुरा अरू हो,
खास के भने हो एमएजी, के भने तपाईँले यो कहाँको प्रसङ्गमा कुरा गरे हो? यो सेयर बजारसँग जोडे हो कि तपाईँ
काजी सरले
सेयर बजार होइन, सेयर बजार होइन, कुल्ली
कलेजको प्रोफेसर हो कि तपाईँ कलेजको प्रोफेसर हो?
यो लोजिक हो कि बोल्दा बोल्दै लोजिक आएको।
कुल्लीको कुरा गरे,
एमएस सरलाई
तपाईँ प्रोफेसर हो, कलेजको प्रोफेसर हो?
कुल्लीको कुरा गरे, कुल्लीको लजिकमा आयो।
एमएस सरलाई मैले एउटा कुरा सोध्छु है त, तिनी सरहरूले पढाउँदाखेरि के तपाईँलाई कतिको पिट्थे, राम्रै ठट्टा थिए क्या?
अब कुल्लीको लजिकमा आयो।
सिस्नो पानी नुहाउँदै यस्तो यस्तो बोल्ने मान्छे र ती सरहरूले राजन सर सिस्नो पानी लाएर बाहिर राखेर उठ्थे हेर्नुहोस्। एमएजीले अहिले त्यही भयो, अहिले यहाँ बगिरहेको छन् हेर्नुहोस् त्यो बेलाको सिस्नो पानी कथा।
होइन होइन, सिस्नो पानीको कथै होइन नि। ती सरहरूलाई पनि पढाउने बाध्यता भएन, आफ्नो रहर भएन, राजनीति हस्तक्षेप भयो, पढाउन पाउनु भएन सरहरूले।
अनि अब एमएजी सुन्नुहोस्, अब एमएजी सुन्नुहोस्, तपाईँ सुन्नुहोस् एउटा कुरा के सुन्नुहोस् भने माथि राजन सर यत्रो सेयर विश्लेषक हुनुहुन्छ, यहाँ सन्जु दाई हुनुहुन्छ, उहाँहरूको अगाडि तपाईँ यो कुरा गरिरहन मिल्दैन क्या हेर्नुहोस्।
काजी दाइ, काजी दाइ एकछिन पाउनु पाउनु काजी दाइ,
होइन,
विश्लेषक होइन है,
विश्लेषक
एउटा
तिसले सक्छ है, तिसले सक्छ।
एकछिन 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 है, विश्लेषक भन्न पाइँदैन है, 20 भन्दा ठुलो 30 हो होइन, विश्लेषक भन्नुपर्छ है।
अँ, तिसले सक्छ त्यहाँ, तिसले सक्छ है, तिसले सक्छ।
अँ 20 भन्दा ठुलो 30।
तिस्लेषक ल हो, सरी सरी मैले गल्ती भनेको छैन, तिस्लेषक हो। अब उहाँहरूको सुन्ने बेला भयो हेर्नुहोस्। अब यहाँ त एमएजी तपाईँ बोल्ने होइन, अब हेर्नुहोस्
अब एउटा अर्को कुरा, हामी कुल्ली हो, हामी कुल्ली होइनौँ।
अर्को लोजिक पनि है,
यत्रा ठुला पढेका काम सुन्नु सुन्नु, ल ल, त्यसलाई लगा तपाईँले लास्टमा उत्तर दिनु, लास्टमा उत्तर दिनु।
त्यो एमएजी पहिलो कुरा त तपाईँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तपाईँ यहाँ लास्टमा होइन, लास्टमा होइन, तपाईँको कुरा त अहिले भर्खरै भन्छु म होइन। तपाईँ आफू कुल्ली हुनुहुन्छ त ठिक छ, तर सबैलाई त्यो नभन्नुहोस् क्या, त्यस्तो तल्लो शब्द प्रयोग नगर्नुहोस्। हेर्नुहोस्, अरूलाई पनि एउटा शब्द चयनमा अलिकति भाषा छनौट गर्नुहोस्, जे नि बोल्नु पाइन्छ।
होइन, देशबाट छोडेर, देशबाट मैले भनेको कुल्ली हो, मैले भनेको कुल्ली हो, मैले भनेको कुल्ली हो, मैले भनेको कुल्ली हो, मैले भनेको कुल्ली हो।
कुल्ली भने के हो? कस्तो देशबाट छोडेर, देशबाट परिश्रम गर्न जाने तपाईँ होला नि त, तपाईँ होला, तपाईँ कुल्ली होला, छोडिदिनुहोस्। अरूलाई अपमान हुने शब्द प्रयोग नगर्नुहोस्। तपाईँ पटक पटक जे पनि बोल्न पाइन्छ। दुनियाँको छोरा गएका छन्, परिश्रम भन्नुहोस्, कमाउनु गएको
बारम्बार बारम्बार त्यही कुल्ली भन्न हुँदैन, त्यसको उदाहरण दिइरहेको छु मैले। गोठाले गोठाले
लोजिक दिनुभएको है, लोजिक दिनुभएको।
त्यो भनेको अङ्ग्रेजीमा के भन्छ थाहा छ?
गोठाले
कन्टिन्युसली न्यु खोजिङ हो त्यो भनेको।
हो।
कुरो बुझ्नुहोस्,
गोठाले
प्रकाश दाइ, हेर्नुहोस् त, अब यस्तो यस्तो तालले हुन्छ त अनि देशभक्ति
सधैँ
अङ्ग्रेजीमा
प्रकाश दाइ?
सधैँ कुल्ली भनेर हेप्ने हाम्रो एमएजीलाई,
भन्नुहोस् है, यो चाहिँ कन्टिन्युसली न्यु खोजिङ, बारम्बार एउटै कुरा भन्ने मान्छे भने कन्टिन्युसली न्यु खोजिङ हो।
हो,
हो त, हो, कन्टिन्युसली न्यु भइरहेको छ त यहाँ धेरै बेरदेखि, यस्तो हुँदैन
त्यो के केपी ओलीले सुन्नु है, केपी ओलीले झोलेलाई ब्रान्डिङ गर्थ्यो, हामी कुल्लीलाई ब्रान्डिङ गरेर राम्रो बनाइदिउँ न त, के भयो त?
के कस कसको पर्या हो यहाँ?
होइन। प्रकाश दाइ, खास चाहिँ के भएको भने चाहिँ
एमएजीलाई हेपेर सबले कुल्ली भने दाइ। अनि
अर्को रुमको रिस ल्याएर, अर्को रुमको
कसलाई कसलाई अरे कसलाई?
हाम्रो एमएजीलाई हो त्यही भएर।
रिस ल्याएर यता पख्नु गरे।
अनि एमएजीले चाहिँ लोजिक दिँदै हुन्छ कुल्ली भने के हो भनेर।
होइन, हेर्नुहोस्, तपाईँहरूमा काममा जसले डिफ्रेन्सिएट गर्छ नि, work is worship. Either you work or you don't, you are lazy, you don't, you just sleep. Work भनेपछि अल वर्क्स are same. हेर्नुहोस्, अब ब्लू कलर हुनेले ब्लू कलरै जागिर खाने हो, व्हाइट कलर हुनेले व्हाइट कलरै जागिर खाने हो।
सेम होइन, जसले डलरमा इन्कम गरेर फरेक्स रिजर्भ बढाएको छ नि प्रकाश सर, त्यसलाई हामीले सम्मान गर्नुपर्छ, छोडिदिनु।
अब त्यो त्यस्तै हो। अब कामलाई चाहिँ हेप्न पाइँदैन, कामलाई हेप्न
रेमिटेन्स कसले भित्राएको छ यो देशमा,
पाइँदैन त,
पाइँदैन।
त्यो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ कि पर्दैन?
पाइँदैन, कामलाई हेप्न पाइँदैन।
तपाईँ हामीले सुतेर खाने यो कसले गर्दा भएको?
Work is worship, work is worship.
उहाँहरूले गर्दा भएको।
कसले कसले सुतेर खायो सर?
एमएजीलाई चाहिँ हिजो अर्को रुममा गरम।
पहिलो कुरा त कामलाई हेप्न पाइन्न र हेप्ने
तर यो यस्तो चाहिँ भन्न पाइँदैन है।
एकैछिन है।
हाम्रो त्यो दुबईतिर साउदीतिर जानुहुने मान्छेहरूले 6 महिनामा कमाउनु हुने जति हाम्रो एमएजीले एक महिनामा कमाएर पठाउनुहुन्छ नेपालमा रेमिटेन्स।
होइन, एमएजीको कथा कहानी अब हेर्नु।
ए फेरि यार त्यस्तो नचाहिँदो कुरा नगर्नु न यार, त्यो भने छैन नि त मैले।
त्यो सामूहिक योगदान हो
तपाईँ
यो कामको विषयलाई
क्या, त्यसलाई
कोरिया भन्दा
लिएर यसरी यो
नगर्नु न
साउदी अरब दुबई
व्यक्तिगत भएर यस्तो कुरा
अलिकति
कतारले
नगरौँ है।
अलिकति।
धेरै रेमिटेन्स भित्राउँछ, त्यो भन्छु मैले। कोरियाको केही छैन, औचित्य छैन।
एमएजी तपाईँको कथा धेरै बेर भयो होइन, तपाईँको कथा धेरै बेर भयो।
साउदी अरब कतार जाने व्यक्तिहरूले
छैन छैन, बोल्न दिनु न, तपाईँ नरोक्नु न उहाँलाई, बोलिरहनु।
कुनै देशको भन्दा
एमएजीको लोजिक राम्रो छ त।
कोही नबोल्दा चाहिँ बोल बोल भन्ने, अनि बोलिसकेपछि चाहिँ अनि मान्छे भेला चाहिँ धपाउने काम चाहिँ नगर्नु न।
तर तर एमए दाइलाई यसरी कुल्ली भन्दै
होइन नि, धपाउने काम होइन
साउदी अरब,
बोल्नुहोस् एमएजी,
एमएजी, तपाईँ
तपाईँ
बोल्नुहोस्, ढुक्क भएर बोल्नुहोस्, कसैले रोक्नु।
पनि हो, तपाईँ पनि हो होइन।
साउदी अरब र त्यहाँ जाने व्यक्तिहरूले भन्दा अरू तपाईँ जापान, अमेरिका, कोरिया जहाँ जानु न,
अँ, जहाँसुकै जानु न तपाईँहरू।
जहाँसुकै जानु, तिनवटा देशले जित्या।
अँ, जित्छ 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 एमए दाई। तर एमए दाईले
त्यहाँ यति धेरै कामदारहरू बसेका छन्, कुल्ली भएर बसेका छन् भन्छ नि।
कसले भने त्यस्तो कुरा?
एमए दाई
तपाईँ कसलाई सुनाइरहनु भएको छ? यो कसले भने तपाईँलाई यस्तो कुरा?
हिजो अर्को रुममा नराम्ररी ठटाएछन् कि काजी सर, हिजो अर्को रुममा नराम्ररी ठटाएछन् उहाँलाई।
कसलाई सुनाइरहनु भएको छ? होइन नि, त्यो पीडा अनि अरूको पीडा हामीलाई पोख्ने हो, हामीलाई वाक्य बनाउने हो एमएजी।
सुन्नु सुन्नु, वाक्य होइन।
जसले भने त्यसलाई भन्ने हो नि त।
तपाईँले मैले एउटा उदाहरण दिएँ, त्रिभुवन विश्वविद्यालयको उदाहरण दिएँ। एउटा शिक्षक पढाउँदै
एमए
हो,
गर्दाखेरि
दाई,
दिनुभयो एमए दाइले दिनुभयो।
एमए दाई तपाईँले
त्यो शिक्षक पनि बाहिर गएर काम गर्दैछ, त्यो कुल्ली हो कि होइन भन्ने पनि उदाहरण दिएँ।
हो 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 एमए दाई, त्यो पनि कुल्ली नै हो।
अनि फेरि अर्को आएर देश ठुलो होइन, देशमा उसले गर्दै गरेको कामको समीक्षा हुनुपर्छ, त्यो पनि उदाहरण दिएँ।
हो, हुनुपर्छ दाई, हुनुपर्छ दाई। अब मौद्रिक नीतिको समीक्षा पनि आउन लागेको छ दाई।
अनि फेरि लास्टमा मैले तपाईँहरूलाई एकजुट पार्नलाई
यो के उदाहरण हो? तपाईँ पनि म्याचै नगर्ने कस्ता उदाहरण हुन्? कुनै विषयवस्तुसँग म्याच नहुने।
एमए दाई, तर यहाँ तपाईँलाई कसैले कुल्ली भनेको छैन है।
तपाईँ ढिलो आउनुभयो र बुझ्नु भएन कुरा होइन। हाम्रो एमए दाइले
कुरामा
होइन नि,
चाहिँ एकदम
अरू विषयमा कुरा गरौँ।
त्यो होइन, हामी अघिदेखि सुन्नेले पनि बुझेको छैन है।
अगाडि नै लोजिक दिनुभएको
छोड्नुहोस्,
अघि भन्नुभयो सब ठिक हो, हामी अघिदेखि सुन्नेले पनि
हाम्रो
त्यो नबुझ्ने मान्छेले
बुझेको छैन।
मैले सुरुबाट
जसले बुझेको छैन त्यो
होइन, बुझ्नु भएको छैन।
काजी सर, काजी सर, काजी सर,
मान्छेहरूले त्यता कुल्ली सुल्ली भन्ने हुन्, तिनीहरूलाई छोडिदिनु होइन। यो टपिक चेन्ज गरौँ न, अब यो भयो, छोडिदिनुहोस्।
मैले
अब
मात्र
सुरुबाट
एमए दाई, अब 3
गरेको।
सुनेको मान्छेले त केही बुझेन।
दिनमा, ल एमए दाई, एमए दाई कुल्ली सुल्ली छोडिदिनु होइन, 3 दिनमा 33% आउने कुन हो त्यो भन्नु पऱ्यो है एमए दाई।
यहाँ 3 गुणाको कुरा छ, तपाईँ 33% कुरा गर्नुहुन्छ।
होइन होइन, 3 दिनमा भनेको 3 दिनमा 33%। अब एमए दाईले भन्नुहुन्छ है त्यो कुरा।
3 दिनमा 33% भनेको 3 दिनलाई 3 वर्षको उद्देश्यमा हेर्नुपर्छ।
अँ हो दाई, हो।
3 दिन होइन, 3 दिनलाई 3 वर्षको उद्देश्यमा हेरेर राख्यो भने किन्दै गर। जब 200मा किन्दै गर्ने, 200मा किन्दै गर्ने, 450, अहिले 800मा हात हाल्ने कन्डिसन हुने व्यक्तिहरूले 800मा कन्डिसन हात हालेर भर्खरै कमाउँछन् होइन।
हो एमए दाई, तिन
तर जब 3200 3300 पर्खिँदै गर्दाखेरि 200को 200, 250, 350मा पनि अझै 350मा पनि हात हाल्न डराउनु पर्छ कि।
एमए दाई, अनि मैले त्यो तपाईँलाई एमए दाई तपाईँलाई त्यो 250को भनेको चाहिँ कस्तो लाग्यो?
किन डराउनु? 250को त होइन, मैले एउटा मात्रै स्क्रिप्ट हेरेको छु, अपी हेरेको छु।
त्यो जिआरएफ जिआरएफ भनेको थियो एमए दाई, जिआरएफ भनेको थियो।
म नढाँटी भन्छु है, अपी हेरेको छु। मसँग अपी एउटा हेरेर बसी।
जिआरएफ।
के भयो एमए दाइलाई, के फिनिस पारेको हो कि क्या हो? प्रकाश दाइको अब दिव्य ज्ञान सुन्नलाई नेपालको 11 बज्नु पर्ने होला होइन?
होइन, त्यसैले हामीले कामलाई ठुलो र सानो भन्नुहुन्न।
कि प्रकाश दाइ
सबै काम भनेको आइदर you're working, तपाईँ एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भन्नेमा हो।
हेपेर यहाँनिर दाइले त बुझ्नु, हाम्रो प्रकाश दाइले बुझ्नुहुन्छ यहाँनिर, तर मान्छेहरूले आएर डाइरेक्ट कुल्ली भनिदिन्छन् दाइ, यसरी भने पछाडि बुझाउने ठाउँ नभएर चाहिँ कुरो
कुल्ली भनेको
होइन, त्यसरी
राख्दै
मजदुर हो क्या, छोडिदिनु न।
अब भन्ने भनौँ भने सुन्नेले नै अब त्यो सुन्नु हुन भनेर उस्तो अलि अर्कोजनाले भन्यो भनेर गर्छ।
कुल्ली भनेको मजदुर त हो नि जहाँको। यहाँ सुन्नु, नेपालमा यहाँ सरकारी जागिर खानेले 40,000 खाएर बस्छन्, कोरियामा मेहनत गरेर 3 लाख 4 लाख कमाउँछन् भने को कुल्ली भयो त?
अब जस्तो मलाई कुल्ली भन्यो भने म त कुल्ली भन्दा नि अब कुल्लीले त बिहान उठेर काम गर्न जान्छ, बेलुकीसम्म पसिना बगाएर बसेको हुन्छ।
नेपाल सरकार जागिर कुल्ली भएन? त्यो श्रमको मूल्य पो ठुलो हो त।
म त कुल्ली भन्दा नि काम नलाग्ने मान्छे।
यहाँ फाल्तु कुरा नगर्नु न। यहाँ कुल्ली चुल्ली जेसुकै भन्यो भने कसैले कसैलाई केही भन्नै पर्दैन।
यो सेयर मार्केटमा 2-4 लाख रुपियाँ कमाएर ठुलो कुरो गर्नु पर्दैन कि कसैले पनि। त्यो विदेश गएका मान्छेहरूले के अरे रेमिटेन्स पठाउनु छोडिदिनु
त्योलाई सक्दिउँ क्या, त्यो
उनीहरूले
त हामीले किन
टपिकलाई सक्दिउँ।
डलर खेदाएर यहाँ सबै धानिरहेको छ त, हामी किन यहाँ त्यो बेइज्जत गर्ने उ गर्ने, यो कसैलाई उ नगर्ने, मानमर्दन गर्ने
अब तपाईँहरू जति लम्ब्याए नि त्यो लम्बिने टपिक हो, अरूको अर्कै टपिक नै ल्याउँ न।
ए सरहरू, मैले भनिदिन्छु, यहाँ त्यो एमएस सरलाई कसैले केही भनेको होइन है।
कोसिसै नगर्नुहोस् न कसैले। यहाँ त्यो मेन टपिकमा कुरा गरौँ हामी अब भयो।
हिजो अर्को रुममा खटाएका हुन् भन्ने सुन्थेँ होइन, मैले त सुनेन। त्यही पिर ल्याएर यता पठाउनु भयो होला, यहाँ कसैले केही भनेको होइन।
महिनाको 60,000 दियो जस्तो म भर्खरै आउँछु कुल्ली गरेर नेपालमा, ल कसले दिन्छ? त्यो ठुलो कुरा गरेर हुन्छ यहाँ।
एमएजीले तलबाट बोलिराख्नु भएको होला, माथि आउनु है, तपाईँ तल झर्नु भएको रहेछ होइन।
त्यो छोडिदिउँ। प्रकाश दाई के छ? नमस्कार प्रकाश दाई।
ल भन्नुहोस्, ल तपाईँ नै भन्नुहोस्, अब तपाईँले के के देख्नुभयो आज बजारमा, आज के के देख्नुभयो त्यो भन्नुहोस्।
अब के छ त दाई, अब पानी नै हो त दाई कि पानी खाएर मान्छे बाँच्छ कि अब पानी खाएर अलि के हुन्छ भन्नु त, पानी बढी खायो भने?
होइन, अब पानी, अब होइन, पानीको प्यास मेटिँदैन, त्यति हो मैले जानेको कुरो चाहिँ त्यही हो के अरे। तर लेकको पानीको भनेको छु मैले, त्यो चाहिँ बिर्सेँ मैले।
तर हाम्रो प्रकाश दाईले जुन दिन पानीको प्यास मेटियो भन्नुहुन्छ त्यो दिन चाहिँ सब फटाफुलुक पारेर हिँड्ने हो दाइ होइन। त्यो चाहिँ यसो भनिदिनु पर्यो है, दाइले पनि थाहा हुन्छ नि त।
मलाई कसरी थाहा हुने हो? मलाई कसरी थाहा हुन्छ?
दाइ त अनि त्यो कतातिर छ बगिरहेको खोलातिर कुद्ने भन्नुहुन्छ नि त भोलुमको।
होइन, अब त्यो मूलको पानी, लेकको पानी, जुन आइरहने पानी अनि स्वादिलो मिठो।
प्रकाश दाई,
हजुर।
तपाईँलाई मैले एउटा क्वेसन सोधेँ यार, एकदम चित्त बुझेन कि किन चित्त बुझेन भन्दाखेरि तपाईँ आज दिउँसो कुरा गर्दै हुनुहुन्थ्यो, केटाहरूले कराइरहेको थिए, त्यो तपाईँको लजिक दिन सक्ने हिम्मतवाला जिगर छ नि तपाईँको।
ल सोध्नुहोस्। छैन, मेरो छैन।
छँदैछ, छ छ छ तपाईँको यति तपाईँ छ छ छ छ छ तर तपाईँ कतिखेर छ छ तपाईँको हिम्मतवाला जिगर छ, कराउने कस्तो लजिक दिनुपर्छ क्या दाइ, मान्दैन नि नत्र भए।
ए छ छ छ भन्नु, छ भन्ने भए नि छ नि भन्छु म। तपाईँले जे भन्नु छ छ।
ए बेकारका क्वेसन सोधेर, बेकारका क्वेसन सोधेर, उटपट्याङ उटपट्याङ क्वेसन सोधेर तपाईँलाई दिउँसो आछो आछो पारेको थिएँ, एकछिन मैले सुनेको थिएँ, राम्रै लाग्यो दाइ। फेरि जिलेबी पनि बेच्नु यता पनि छु।
खोइ अब होला, म बिर्सेँ। म त त्यस्तो रेकर्डै राख्दिनँ क्या त्यस्तो। अब दिउँसो भयो सकियो त्यो। अब मैले कोसँग कुरा गरेँ के गरेँ सबै बिर्सेँ, मलाई मतलबै लागेन त्यस्तो, सकिसक्यो त्यो। अब कसले के भनेको थियो, कसले के भनेको थियो, अब सबै फेकेछन्, सबै फेकेछन्, कति फेकेको चाहिँ रजिस्टर गरेर राखौँ दिमागमा।
प्रकाश दाई,
आज फेरि एक रूपमा आयो, भोलि अर्को रूपमा आउँछन्।
प्रकाश दाई, अनि यो
ऊ हाम्रो राजनजी होइन, हाम्रो राजनजी नै कहिले कहिले चाहिँ राजन थापा भनेर आउँछन्, कहिले विश्लेषक भन्छन्, कहिले टिस्लेषक भन्छन्, कहिले
खोल्सोको पानी चाहिँ दाइ 10-10% बढ्ने, हाम्रो लेकको पानी चाहिँ किन 4?
मेरो राजन थापा नै छ सर, नाम मेरो राजन थापा नै छ त्यहाँ डिपीमा खोलेर हेर्ने देखिन्छ।
टिस्लेषक, कतिलाई सम्झिने। हजुर। ए थापा चाहिँ छ नि होइन तपाईँको?
अगाडि नदेखिएको मात्रै होइन, त्यहाँ पुरा नाम
थापा त कि है,
तर प्रकाश दाइ तपाईँको बिहानको कुरा चाहिँ मलाई मन परेन है, त्यो नबिल बढ्छ, नबिलमा पैसा यसले बोनस दिन्छ उस्तो दिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मलाई मन परेन है सर।
छ नि त।
कहिले भनेको थिएँ मैले नबिल बढ्छ भनेर?
दाइले त्यस्तो कुरा गर्नुभयो नबिल।
कस्तो कुरा गरे हो?
अघि अघि एनआइसी किन्नु, यो यसको यस्तो यति आउँछ उति आउँछ भन्ने त्यो कुराहरू तपाईँहरूले कुरा गरेको सुनिरहेको थिएँ, त्यो कुरा चाहिँ मलाई
कहिले भने तपाईँले चिन्नु भएन क्या मान्छे? मैले कहिले कसलाई चाहिँ कुन स्टक किन्नु भनेको छु?
प्रकाश दाइले त्यो नबिल एनआइसी एसिया भन्नुहुन्न है, कि त स्ट्यान्डर्ड चार्टर कि त एभरेस्ट ब्याङ्क भन्दा अरूको नाम लिनु।
होइन, दिउँसो भन्नुभएको थियो एकचोटि, दिउँसो चुस्सो सुनिरहेको थिएँ,
पहिले पहिले सिआइटी भन्नुहुन्छ दाइ।
के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, मैले कुरै बुझिनँ।
दिउँसो चुस्सो
दाइले राजाको भन्दा अरूको कुरो गर्नुहुन्न है, ती मन्त्री सन्त्रीको साइड लाग्दा हुन्छ है।
होइन दाइले एउटा एनआइसी नबिल भन्दा पनि एनआइसी ठिक हो, एनआइसीले यस्तो यस्तो गरिरहेछ, यसको चाहिँ यति चाहिँ भोल्युम आउँछ, यसले यसको यति खानुपर्छ, यो चाहिँ राम्रो हो भन्दै हुनुहुँदा हुँदै गर्दाखेरि त्यो
मैले होइन हो त्यो, तपाईँ झुक्किनु होला।
होइन दाइ, तपाईँ हो, तपाईँ आफै भन्नुभएको थियो, सुनिरहेको थिएँ मैले।
अब कस्तो हो, नखाएको विष पनि लाग्यो खुवाउनु, त्यो मलाई लाग्ने बनाउनु किन खोज्नु भएको हो? मैले होइन
होइन दाइ, तपाईँ एकचोटि सम्झेर भन्नु कि तपाईँले एभरेस्टको पनि लिनुमा एभरेस्ट भन्दा एनआइसी अलि राम्रो भएको छ, यतिमा लगानी गर्दा हुन्छ भन्नुभएको थियो कि एकचोटि। एकचोटि चाहिँ भन्नुभएको थियो,
भनेको थिइनँ हो, अब फेरि अब
भन्नुभएको थियो दाइ।
भनेको थिइनँ, तपाईँहरू त्यस्तो कुरामा नगर्नु।
होइन, मैले सुनेको थिएँ कि दाइ।
मैले भने अब म भने भनिदिइहाल्छु नि, मैले भने हो एभरेस्ट राम्रो छ, एभरेस्टमा चाहिँ अब यो फोर्थ क्वार्टर नि यसको राम्रो आउँछ, डिपिएस हाई छ, अब फेरि किन्नु नकिन्नु पनि भनेको छैन, यसको राम्रो छ, यसले डिभिडेन्ड सायद सबभन्दा राम्रो डिभिडेन्ड डिक्लेयर गर्छ, त्यसको डिभिडेन्ड यिल्ड चाहिँ 3-3.5% जति चाहिँ आरामले हुन्छ, त्यसमा बोनस नि अलिअलि हुनसक्छ।
हो, त्यही फोर्थ क्वार्टर यस्तो यस्तो कुरा, यस्तै यस्तै कुरा, यस्तै यस्तै कुराहरू गर्नुभएको थियो।
त्यति भएपछि चाहिँ अहिले ब्याङ्कमै राखे पैसा ब्याङ्कमै राख्यो भने त 4% आउने नै हो। अब भाउ बढ्ने फेरि त्यत्तिकै सम्भावना छ, जति चाहिँ अरू स्क्रिप्टको भाउ बढ्ने सम्भावना छ एभरेस्टको पनि त्यति नै सम्भावना छ। किता पनि खासै धेरै होइन, यसको किता पनि खासै धेरै छैन, त त्यति नै भने हो। अरू त त्यसमा अब एनआइसी एसिया त मैले त 420मा किनेको, मैले फिनिस गरेको घाटामा स्टप लस भनेर फिनिस गरेँ भने हो भने के सुन्नुभयो तपाईँले, कसरी सुन्नुभयो मैले बुझिनँ।
अँ, ठ्याक्कै ठ्याक्कै दोहोरिएन दाइ, तपाईँले अगाडि जे भन्नुभएको थियो त्यही भन्नुभयो।
ल कुरो त्यही
अनि प्रकाश दाइ, ती खोला
अगाडि
भयो।
खोला खोल्चीहरू चाहिँ 10-10% बढ्ने दाइ, लेकको पानी किन 5% मात्रै बढ्यो?
हजुर
खोला खोल्चीहरू चाहिँ 10-10% बढ्ने दाइ, अनि लेकको पानी चाहिँ 5% मात्रै बढ्यो, के भएको?
होइन, त्यही अब भनौँ न, अब कति चिज फन्डाले बढायो हो, कति चिज अब मास उसले बढायो हो, कति चिज अब आफै अब त्यसको विस्तृत कारणहरू अब आफै खोज्ने, अब कसरी खोजौँ मैले, अब बढाएको छ अब त्यसको फन्डा सन्डा, अब त्यो फन्डा आज निस्के भएको फन्डा नि होइन, त्यो पहिल्यैदेखिको त्यो फन्डा थियो।
सोरसोरैमा।
भाउ तल हुँदा कसैको पनि आँखा लागेन त्यसमा, त्यो फन्डातिर खोज्नतिर कसैको पनि लागेन, मेरै पनि लागेन, मेरै पनि लागेन। अब जब भाउ बढ्दै गयो, किन बढ्दै गयो त भनेर हेर्दै गइने भयो, किन बढ्दै गयो यसको भाउ भनेपछि अब ल यसको त यस्तो यस्तो छ भने अब साथी यही त ग्रुपमा कुरा गर्दा यही त थाहा हुँदै जाने हो नि। आज एउटाले एउटा कुरा भन्छ, भोलि अर्कोले थप नयाँ कुरा भन्छ, अनि त्यसैलाई यसो भेरिफाई गरिन्छ, साँच्चै त रहेछ त, त्यो त रहेछ, त्यसो एसएचबिसीको त रिपोर्टमै लेखा रहेछ होइन, अब त्यो म्यानेजमेन्ट एनालाइसिस पार्टमा लेखा रहेछ।
होइन, एउटा कुरा त्यो म्यानेजमेन्ट एनालाइसिसको कुरामा लेखेको कुराहरू नलेखेको कुराहरू हामीले सुन्ने भनेको तपाईँ जस्तो दिग्गज व्यक्तिहरूबाट मात्रै हो है। हामीले सुन्ने भनेको तपाईँले कुनै दिन एचआरएलको बारेमा यति राम्रोसँग ब्रिफिङ गर्नुभएको थियो, तपाईँ त्यो एचआरएलबाट म हटे अघि दिउँसो पनि भन्दै हुनुहुन्थ्यो होइन?
हो, आधी कम गरेको मैले, किन भन्दा मैले त्यो बेला पनि भनेको थिएँ एचआरएल चाहिँ पाउनु न, अब म स्पष्टीकरण दिइहाल्छु।
अघि दिउँसो
एचआरएल अब बढ्ने भनेको चाहिँ त्यो यसको राइट सेयर आउने बेला चाहिँ फेरि वात्तै बढ्छ भनेको
दाइ तपाईँलाई थाहा छ कि थाहा छैन, त्यो केटी आयो भनेर त्यो यस्तो केटीले त्यसले यस्तो गर्छ उस्तो गर्छ भनेर कुनै दिन तपाईँले त्यही तपाईँको मुखबाट
हो।
भवन बनाउँदैछ यो बनाउँदैछ भनेर भन्नुभएको थियो होइन?
हो हो, मैले भनेकै हो, त्यो आजको दिनमा पनि भनिराखेको छु नि मैले कहाँ आजको दिन होइन भनेको छु त त्यो कुरा आजको दिनमा नि हो त।
भन्दै हुनुहुन्थ्यो नि त्यसलाई।
HRL has a very good potential, मैले आजको दिनमा पनि भनिराखेको छु नि। It has a very good potential.
अनि
Institutional लगानीकर्ताहरू छन् क्या त्यसमा, संस्थागत लगानीकर्ताहरू धेरै छन्।
तपाईँले आज दिउँसो भन्दै गर्दाखेरि अनि तपाईँ मैले त बेचेर फालिदिइसकेँ, हटाइदिइसकेँ,
मैले आधी कम गरेँ मैले भनेको छु क्या, आधी कम गरे हो भने होइन मैले।
आधी कम गर्नुभयो भन्दै हुनुहुन्थ्यो।
अब आधी कम त किन भन्दा 1150 पुगेको हो, त्योबाट माथि जान सकेन, 1150बाट 1000 आयो, 1000बाट 950 आयो, 950बाट अनि घट्दै गयो। अन्त मैले त आफ्नो त के मैले बेच्नै नपाउने भन्ने हुन्छ त भने के कुरा गरे हो, मैले बेच्नै नपाउने भन्ने हुन्छ
अनि तपाईँले एउटा कुरा भन्नुभएको थियो कि होइन, बेच्न पाउनुपर्छ। तपाईँले एउटा लास्ट एउटा कुरा के गर्नुभयो भन्दाखेरि मलाई यति भएले पनि पुग्छ, यसले फेरि बोनस सेयर दिन्छ, यसको हिसाब मैले गरेको छु भनेर एउटा कुरा राख्नु भएको थियो नि।
त्यो एचआरएलमा सर्वोत्तम।
हो त। मैले अब यसको बोनस सेयर चाहिँ आउँदैछ होइन, बोनस सेयर मैले त बोनस लिएर बेच्या हो नि।
अनि तपाईँले बोनस सेयर आउँदै गर्दाखेरि मैले यति बेचेँ भन्दै हुनुहुन्थ्यो, फेरि मलाई यो अनि यसको मलाई राम्रो हुन्छ। बोनस सेयर आउँदै गर्दाखेरि तपाईँले बेच्नुको कारण के थियो?
एमए दाइ
होइन, बोनस सेयर लिएर बेचे हो क्या, बोनस सेयर लिएर बेचेको। बोनस सेयर चाहिँ लिस्टिङ भएको छैन नि त, लिस्टिङ भएपछि आउँछ।
बोनस सेयर त 4% पहिल्यै आइसक्यो। अब आउने राइट सेयरको बारेमा र त्यसको बारेमा त त्यो अब आउँदै गर्दाखेरि बेच्ने हो कि?
फेरि तल झरेपछि किन्नु।
ए अब आउने चाहिँ त्यो राइट सेयर आउँछ नि यसको, जुन पेड अप क्यापिटल यसको बिसरा बनाउने भनेर प्राधिकरणले, विद्युत भने यो बिमा प्राधिकरणले नोटिस दिएको छ नि यिनीहरूलाई, यो दुइटैलाई दिएको छ क्या, यसलाई र एनआरआइसी दुइटैलाई दिएको छ। एनआरआइसीले चाहिँ सरकारले अहिले चाहिँ हामी पैसा हाल्न सक्दैनौँ भनेर हामीलाई अलिकति टाइम चाहियो भनेर एनआरआइसीले त्यो भने भएर यसलाई पनि ऊ नगरे हो क्या खासमा। एउटा कुरा त्यो। अर्को चाहिँ यसको जुन प्रिमियमको पैसा यसले त चाह्यो भने त अब प्रिमियमको पैसा नि युटिलाइज गरेर दिन सक्छ नि त। प्रिमियमको पैसामा चाहिँ मुद्दा परेछ, मुद्दाको अब अन्तिम अन्तिमतिर छ, त्यो मुद्दाको फैसला भएपछि
त्यो होइन, त्यो कुरा होइन। अब तपाईँले बेचे भनेपछि सम्पूर्णले एचआरएलको एउटा दाइले कुरा गर्दै हुनुहुन्थ्यो भनेर सुनेका व्यक्तिहरूलाई
मसँग त आज पनि छ त, एचआर आदि छ त, मसँग भनिरहेको छु त।
एमए दाइ, मैले पनि सुनेको हो प्रकाश दाईसँग होइन, प्रकाश दाईले बेच्नुभयो, म कहाँ बेच्छु त, बेच्दैन नि एमए दाई।
होइन, मसँग आदि त छ भनिराखेको छु त मैले।
त्यही नि प्रकाश सरले त्यो बोनस सोनसको कुरा चाहिँ एलआइसिएनमा भन्नुभयो है, एलआइसिएनमा चाहिँ ह्यान्डसम बोनस भन्दै भन्नुभयो है।
होइन होइन, त्यसको पनि म त्यसको पनि कुरा गर्नु भएको थियो, एउटा बोनस पाउनुपर्छ, मैले यति बेचिदिइसकेँ एचआरएलको पनि अब फेरि राइट सेयर
ए त्यो एलआइसिएनको हो साँच्चै, त्यो चाहिँ एलआइसिएनकै हो। एलआइसिएनको अहिले 10% चाहिँ अहिले आउनेवाला छ, डिक्लेयर गरिसकेको छ, बुक क्लोज भएको छैन। यसको रिटर्न अर्निङमा चाहिँ 2 अरब कति पैसा बाँकी नै छ। यो 10% दिएपछि पनि 2 अरब बाँकी हुन्छ रिटर्न अर्निङमा। 2 अरब भनेको 40%, 5 अरब क्यापिटलको चिजलाई 2 अरब भनेको 40% हो। त्यो 40% चाहिँ दिन सक्ने क्षमता यसको अर्को वर्षलाई पनि यो फोर्थ क्वार्टरको रिपोर्ट नहेरे पनि छ भने हो क्या मैले। कति एउटै
त्यही त एलआइसिएनमा भन्नुहुन्थ्यो क्या ह्यान्डसम बोनस भन्दै थियो प्रकाश सर।
होइन, त्यो सुन्दा अलिक कन्फ्युज भयो होला ब्रदरहरू, अब ठिकै छ, केही छैन, अलिअलि कन्फ्युज हुन्छ। अब सबै तर तपाईँहरूले भन्दा मैले कन्फ्युज हुनु मेरो स्वाभाविक, किन भन्दा सबै फेके, म त एउटै ओरिजिनल मान्छेले एउटै कुरा भनेको छु सधैँ, त्यसमा चाहिँ कन्फ्युज हुनुपर्ने ठाउँ राख्नु हुँदैन सकभर कुरा त्यो हो।
अनि प्रकाश सर यो एनआरएनले यो एचपिपिएल बेच्यो फेरि झार्यो अनि फेरि तानिरहेको छ त, के हो कुरा? आधी त रहेछ एनआरएनसँग अझै,
अब त्यो एनआरएनले फेरि तान्यो भनेर चाहिँ कसरी थाहा पाउनु तपाईँ?
फेरि यो लोन फ्री भएपछि त फेरि किन्छ होला। एनआरएन भन्दा पनि 58ले प्रकाश सर,
हजुर,
58ले।
58ले? ए होइन, अब 58ले किन्यो भनेपछि अब फेरि अब के हुन खोज्या होला, त्यसो भए फेरि के हुन खोज्यो,
त्यो त अनि एनआरएनको खेलाडी पनि त्यतै छन्, अनि त्यही भएर भनेको प्रकाश सर भन्न चाहिँ
होइन, मैले बुझेँ कि 58 भने
फेरि केही हुन खोज्या होला। अब 58ले किन्यो भनेपछि चाहिँ अब हेर्नुहोस्, 58ले किनेपछि सबै स्टक बढ्छन् के अरे, त्यही देखिया छ बजारमा।
होइन होइन, एउटा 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 भन्छु म।
हो प्रकाश।
58 भन्नेको नाम सुनेको हो मैले होइन। 58 भनेको त्यसलाई हाम्रो 58लाई 98 बनाएर हामीले बढाउनु पर्ने हो। 58 भनेको एउटा व्यक्तिगत रूपमा उसले एउटा संस्था चलाइरह, त्यो संस्थाबाट 58 58बाट तपाईँहरूले कारोबार गर्दै हुनुहुन्छ होला होइन।
के बोल्छ हौ यो एमए
58बाट कारोबार गरेका सेयरहरू तपाईँले अधिकांश एचआरएल हेर्नु सम्पूर्ण त्यही किनेको थियो। पछिल्लो चाहिँ तपाईँ सर्वोत्तम पनि त्यहीँबाट कारोबार भएको थियो होइन।
दाइ, हावा कुरा नगर्नु यार। एचआरएल कहाँ 58ले गरेको थियो यार एमए दाइ?
सर्वोत्तम थियो नि त नि, सर्वोत्तम त थियो त नि, सर्वोत्तम थियो,
सर्वोत्तम पनि 58ले गरेको होइन, 39ले हो।
सर्वोत्तम यताउति थियो। 58को कुराहरू धेरै आछ, तर त्यो 58को कुरालाई 58मा अब तपाईँले अब एउटा यसरी बुझ्नु कि त्यो 58मा के छ कुराहरू, त्यो 58को गुदी त निकाल्नु पर्छ। 58को गुदीमा त्यो चुप लाएर बसेका 58 58 58 भन्ने ठाउँमा 58मा यहाँ कुरा गर्दै बसेका व्यक्तिहरू कतिजना छन्?
58बाट सेयर बेच्ने र किन्ने मान्छेहरू कतिजना छन्?
तपाईँले एमए दाइ, तपाईँले भन्नुभएको दुइटै सेयर 58ले चलाएको होइन है, त्यो कुरा चाहिँ।
होइन, 58ले गरेको कारोबारले बजारमा फरक पर्छ क्या।
होइन, एउटा बेच्ने
जस्तो एमबिजेसीको हेर्नु, जुन दिनसम्म 58ले राखेको थियो एमबिजेसीको भाउ घटेको थिएन।
के हो
अब यो जुन दिनदेखि एमबिजेसी
तपाईँको एकै दिनमा
पर्दैन, पर्दैन।
त्यो 400 पुगेपछि ठेल्न थाल्यो नि, 58ले पेल्यो नि, सुन्नु न, अनि
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, पर्दैन, पर्दैन।
कसरी गर्नु?
58ले पेल्यो नि, अनि त्यसपछि त्यो एमबिजेसी नाक एकदम शिर ठाडो गर्न सकेको छैन हेर्नुहोस्। त्यस्तै आरएचपिएलमा हेर्नुहोस्, 58ले त्यो आरएचपिएल पहिला यस्तो कति माथि पुगेको हो, त्यसमा उसले छोडिदिन साथ सबै सर्लक्कै घटिहाल्यो, आजभोलि त बढ्न थालेछ के अरे होइन।
त्यो आरएसपिएल हेर्नुहोस्। अनि फेरि अनि अहिले फेरि हेर्नुहोस् एमए
त्यस्तै 58ले अर्को स्टकमा एमइएन मेनमा हेर्नुहोस् त, एक वर्ष ढलाको ढलाइ पार्दैन, पोहोरदेखि बेच्न थालेको, अब चाहिँ किन फेरि किनेको छ कि के गरेको छ थाहा छैन मलाई।
एलआइसिएन। प्रकाश सर, एलआइसिएन पनि हेर्न सकिन्छ, एलआइसिएन।
एमइएन मेन। अनि सिएलआई हेर्नुहोस्, सिएलआई 58ले त्यो उ गरेर,
58 भनेको जोसको हो दाइ?
हजुर
सन्दीप जलानहरूको, सन्दीप जलान।
58 भनेको जोसले चलाएको, जोसको, जोस पनि त्यहीबाट चलाएको थियो 58बाटै।
होइन होइन, थिएन एमए दाइ।
कुन भन्नुभयो?
58 ठ्याक्कै हेर्नु त, 58मा को मान्छेहरू चाहिँ चलिरहेछन्?
जोशी भने कि जोशी चलाएको हो। सन्दीप जलानहरू के एमए दाइ, सन्दीप जलान हो।
ए त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। जस ठुलो लगानीकर्ता छन् त्यहाँ चाहिँ ठुलो लगानीकर्ता छन्, म्युचुअल फन्डहरू पनि छन् होला कति।
सन्दीप जलान।
किन भन्दा ट्रान्जेक्सन भोल्युम तपाईँले दैनिक हेर्नु त 58कै धेरै 1 नम्बर 2 नम्बरमा आइरहेको हुन्छ क्या, हाइएस्ट ट्रान्जेक्सन गर्ने ब्रोकर मध्येमा 58को आएकै हुन्छ क्या।
झुकेर हो सेकेन्ड हुने त।
अनि त्यो भनेपछि त्यहाँ ठुलो लगानी गर्ने मान्छेहरू छन्, त्यहाँका लगानीकर्ता ठुलो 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 पैसावाला छन् भन्ने त बुझ्नु पर्यो नि त हामीले नि।
त्यसको दाइ, त्यसको लागि म अध्ययन गर्छु दाइ। होइन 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 दाइ, त्यसको त्यो एउटा नाम भन्नु त, त्यो 58को त्यो के अरे कुन चाहिँ एजेन्ट रहेछ त्यो?
सन्दीप जलान एउटा लगानीकर्ता थियो।
सन्दीप जलान।
हजुर हजुर।
ऊ त ओनरै हो नि, ओनरै हो नि सन्दीप जलान।
अनि त्यसको के अरे त्यो
त्यही त।
होइन, 58को त्यो पुरा नाम के छ?
NASA securities.
होइन होइन, अहिले नासा एक्स भएको छ है।
नासा ललितपुरको होइन त्यो नासा भन्ने?
खोइ मलाई थाहा छैन, हेर्नुहोस् म त गर्दिनँ।
ल, NASA security private limited हो। ए नासा हो। ए मैले थाहा पाएँ ल। मैले एकचोटि अध्ययन गरेर भोलि तपाईँहरूलाई त्यसको बारेमा सम्पूर्ण डिटेल दिन्छु ल।
हुन्छ हुन्छ एमए दाइ, हुन्छ।
नासा के रहेछ, नासामा पनि मैले एकचोटि चाहिँ त्यो चाहिँ फर्म चाहिँ भरेको थिएँ मैले।
के डिम्याट बनाइदिएन?
त्यो ललित
त्यो त ललितपुर होइन,
डिम्याट बनाइदिनु
अह बनाइदिएँ
अमेरिकामा छ।
नि।
मैले त्यो, मैले बाहिरबाट भरेको थिएँ नासाबाट, त्यो के अरे अनलाइनबाट भरेको थिएँ मैले।
नासा भनेको अमेरिकामा छ
नासा भन्ने बित्तिकै थाहा पाएँ मैले, मलाई कण्ठ भयो।
अमेरिकामा छ क्या, अमेरिकामा छ नासा।
नासा थाहा भयो मलाई। नासा सेक्युरिटिज प्राइभेट लिमिटेड भन्ने। नासाको 58।
त्यो राजन दाई कहाँ अमेरिकामै हो? अमेरिका कुन चाहिँ राज्यमा हो?
क्यालिफोर्नियामा होला।
होइन नि, त्यो ललितपुरको कतातिर, ललितपुरकै कतातिर छ त्यो अरे NASA security, NASA
क्यालिफोर्नियामा अरे दाई।
क्यालिफोर्नियामा।
securities and private limited. त्यसो भए त्यसमा त एनआरएहरूको मात्रै पैसा हुनुपर्ने रहेछ।
ल हाम्रो बिएस दाईलाई तान्नुपर्ने भयो, राजन दाईलाई तान्नु तान्नु मोडमा प्रकाश दाईहरू दुईजना, तपाईँहरू दुईजना हुनुहुँदो रहेछ। बिएस दाईलाई तान्नु, अब बिएस दाई
हेलो प्रकाश दाई।
म मोड भएको नि होइन, मलाई त कुनले उ गरे हो। अब राजनजी मभन्दा पहिलेको मोड हो, सबै राजनजीलाई भन्नु हो, मलाई त मोड नै चाहिँदैन।
ओ प्रकाश दाई,
हजुर म त पछि जोइन गरे हो, मलाई त कुनले मोड बनाइदियो हो होइन।
यो नासाको फुल फर्म के हो? यो नासाको
म राजनजी मभन्दा पहिल्यैदेखि राजनजी मोडमा हुनुहुन्थ्यो। राजनजी तपाईँको जिम्मा है, म चाहिँ मोडमा होइन है।
यसलाई यो मोड सोड छोड्नु, यो नासाको फुल फर्म के हो यहाँ भन्नु पर्यो मलाई।
मलाई पनि थाहा छैन बागेश्वर शब्द।
नासा भनेको के हो? नासाको फुल फर्म के हो यो नासा भनेको?
नर्थ अटलान्टिक स्पेस यस्तो के हो साँच्चैको नासाको चाहिँ त्यो हो होइन स्पेस।
ल साँच्चैको नासाको भन्नु त, ल प्रकाश दाई तपाईँ साँच्चीकै नासाको फुल फर्म भन्नु त के हो?
प्रकाश सर, म अब यहाँ साथीहरूको कुरा सबै सुने।
त्यो हेर्नु न, नर्थ एटलान्टिक के हो,
होइन, नर्थ होइन, नर्थ होइन, नर्थ होइन, साँच्चीकै नासाको फुल फर्म भन्नुहोस्, साँच्चीकै नासाको।
के हो त भन्नु न।
Prakash sir, can I talk?
त्यो त एक सेकेन्डमा देखिहाल्छ त, भन्नु न।
Can I talk?
National aeronautics space administration.
हो त्यो भएपछि नेसनल एरोनोटिक स्पेस भनेको त्यो भनेको अर्कै नासा भयो। हाम्रो नासा भने 58 नम्बरको नासाको कुरा गरे क्या हामीले।
त्यो होइन, यो 58 नम्बरको नासा मैले स्पेसल नासाको कुरो गरेको, नेसनल एरोनोटिक्स स्पेस एडमिनिस्ट्रेसन।
प्रकाश सर,
ए त्यो त यहाँ अहिले नासा फुल फर्म भन्यो भने गुगलले अहिले एक सेकेन्डमा दिइहाल्छ नि, च्याट जिपिटी पनि जानु पर्दैन।
जसरी त्यो ठिक छ, जसरी नासाको ओपेकको
है ठिकै छ। अनि बरु बसन्तजी कुरो चाहिँ अब के भयो, अब हाइड्रोको कहिले चल्ने हो बसन्तजी कुरो?
होइन प्रकाश सर, म यहाँ बोल्दैछु।
होइन, हाइड्रो चलिरहेको चलुन्जेल चल्न दिनुहोस् न, चलुन्जेल चल्न दिनुहोस् न, के भयो, चलुन्जेल चल्छ नि।
अब म
यसो हुन्छ कि तपाईँले दियोमा कति तेल हाल्नु भएको छ, बत्ती त्यही अनुसारले बल्छ। जुन दिन बत्तीको तेल सकिन्छ त्यो दिन चाहिँ अलिकति बत्ती चाहिँ निभ्ने बेलामा अलिकति उग्र चण्ड भएर चाहिँ बल्छ, त्यसपछि निभ्छ, यसरी बुझ्नुहोस्। तर त्यसको मतलब यो होइन कि सबै बत्ती निभ्छ भनेर, कुनै बत्ती बलिरहन्छ, कुनै बत्ती चाहिँ अलिकति निभ्छ उग्र चण्डी भएर। त्यसो हुनाले चाहिँ अब अहिले बलेको दियो छ, बलेको दियोमा तपाईँले पनि आफ्नो हात राप गर्ने हो, भगवान्लाई आरती उतार्ने हो, सकिएको। बुझ्नुहोस्, समझदारलाई इसारा काफी।
त्यो त अब अहिलेसम्म त्यही गरिरहेछ के अरे।
प्रकाश सर म बोल्न मिल्छ?
अब यहाँ फेरि आज यहाँ एउटा अर्को नयाँ चिज ल्याएछन् क्या, एउटा ट्रेडरले चाहिँ के भन्न थालेछ भने अब बिस्तारै चाहिँ यो म्यानुफ्याक्चरतिर यो सिफ्ट हुने बेला हुँदैन, हाइड्रोको पैसा भनेर।
म
हुन त उसलाई पनि त्यस्तो तोप चाहिँ होइन, ऊ पनि होइन बसन्तजी, त्यस्तो ठुलै ट्रेडर त्यस्तो त होइन, जे भए नि 15-20 लाख यताउता दैनिक कारोबार गरिरहने मान्छे नै हो। अब उसले मैले हेरिरहेको हुन्छु कहिले कहिले उसको, ल हेर्नु त आज यो किनेको भन्छ, उसले बिपिसिएल किने मरेको छ किने, हेर्नु मैले त बिपिसिएल यतिमा आफूले एक किता किनेको छैन बिपिसिएल, हेर्नु न। अनि त्यस्तो देखाइरहेको थियो क्या यसो। अनि कुरा हुँदा अब हाइड्रोमा भन्दा नि अब म्यानुफ्याक्चरिङ बिस्तारै सेफ्ट होला यो, अनि त्यसपछि साउन लागेपछि त ब्याङ्कमा जान्छ भन्थ्यो क्या अरे त्यसले।
सर हामी बोल्न मिल्छ
अब त्यो ट्रेडै हो, हुन चाहिँ ट्रेडै हो, नाफा चाहिँ भएको छैन मलाई भन्थ्यो, नाफा चाहिँ भएको छैन भन्थ्यो है उसले, नाफा चाहिँ मलाई धेरै भएको छैन हेर्नुहोस् भन्थ्यो।
प्रकाश सर?
अनि मैले अब त्यस्तोमा ट्रेड गरेर हुन्छ त एकदम यी एभरेस्ट ब्याङ्कहरू जस्तोमा गर्नु न, ट्रेडै गर्नु पऱ्यो भने त्यसमा राम्रो बढ्ने सम्भावना त्यत्तिकै छ, डिभिडेन्ड आउने सम्भावना त्यत्तिकै छ, दुइटै हातमा लड्डु हुन छोडेर एउटा मात्रै लट्ठी टेकेर हिँड्ने हो त भनेर अझ दिएँ मैले उल्टो होइन। साथी चिया खाँदा गफ लट्ठी टेकेर हिँड्ने हो त, दुइटै हातमा लड्डु लिएर को खाने को खाइ को खाइ भन्दै हिँड्नुपर्छ भनेर दिव्य ज्ञान त्यतै छ अरे कुरो त्यस्तो। बसन्तजी अब तपाईँ भन्नु न अरू।
यसो छ ए दाइ,
अनि प्रकाश सर म बोल्न मिल्छ कि मिल्दैन?
हजुर
तब ल ल यो अर्को हाम्रो साथीलाई बोल्न दिनु नि, म बोल्दिनँ।
नभन्नुहोस्।
हो, झुट बोल्नु हुँदैन।
मार्केट मैले हेरिरहेको छु है, मार्केट माथि नै जाने हो
हजुर
त प्राइस कुन कुन कम्पनी कहाँ माथि जान्छ त्यो चाहिँ म भन्दिनँ है फेरि।
त्यो त थाहा छ भने भन्नुहोस् न, बरु पैसा तिरौँला।
मुख छाड्छन् है अहिले, मुख छाड्छ।
होइन प्रकाश सर, प्रकाश तपाईँको म फ्लोर हो, म दिपेन्द्र अग्रवाललाई गाली गर्ने मान्छे पनि मै हो
हजुर ए हो, ए
अब प्रकाश दाईको पनि पालो आउनु लागेको छ, एकछिन बोल्दै गर्नु है।
है। दिपेन्द्र अग्रवाललाई र कानुन यो अनुसारले चल्नुपर्छ है भनेर दिपेन्द्र दाई अहिलेसम्म आउनु भएको छैन, गाली गर्ने मान्छे मै हो।
मलाई त अङ्ग्रेजीमा गाली गर्नुपर्छ है, मैले भनेको छु। ए हो, अब डनै हुँदो रहेछ त, म त डराइहाल्छु हेर्नुहोस्,
तपाईँले चिन्नु भएन, म लामो समयपछि आउँदैछु।
म त थर्कमान हुन्छु त्यस्तो, मलाई त कसैले धम्की दियो भने थर्कमान भइहाल्छु म त।
नेपालको कानुन हामीले पनि मान्नु पर्यो, तर नेपालले विदेशी रोजगारमा गएको व्यक्तिहरूलाई के गरेको छ तपाईँले एकचोटि कुरा गरेर राख्नु होला क्लब हाउसमा। सेयर मार्केट मात्र होइन, माइन्ड
कस्तो भन्नुभयो?
एनआरएन नेपालमा आउनुपर्छ।
पर्छ पर्छ, एकदम बिल्कुल पर्छ। शेष गलेहरू आएकै छन् त।
अनि हामी अब पैसा हुनेले त आयौँ, पैसा नहुनेले के गर्ने?